मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशनको छैटौं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 3 बमोजिम समसामयिक विषयमा विशेष समयमा बोल्न मान्य सदस्यहरूले सम्बन्धित संसदीय दल मार्फत सचिवालयमा नाम दर्ता गराउनु भएकोले म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजु खनाल, समय 5 मिनट।
मान्य सभामुख महोदय, अहिले दुईटा ठुला दल मिलेर सरकार गठन भएको र अत्यन्त बलियो सरकार हामीले प्रदेशमा पाएका छौँ। करिब 6 महिना सरकार गठनको भइसकेको छ, तर पनि विकास निर्माणका जुन गतिहरू हामीले लक्ष्य लिएको र योजना र बजेटहरू विनियोजनका कार्यक्रमहरू जुन गतिमा अगाडि जान पर्ने हो त्यो गतिमा गइरहेको हामीले महसुस गरेका छैनौँ र आम लुम्बिनीवासी जनताले पनि त्यो महसुस गर्न सकिरहेको छैन। हामीले सरकारले यसलाई कसरी सांसदहरूको सहयोग लिने हो कि विज्ञहरूको सहयोग लिएर हो कि के के समस्या छन् त्यो भित्रमा, कैयौँ नीतिगत समस्याहरू हुन सक्छन्, कहीँ कार्यक्रमका समस्या होलान् या हचुवाका भरमा योजनाहरू जुन समावेश गरियो त्यस कारणले पनि अहिले ती योजनाहरू अगाडि बढाउन समस्या भएको हुनसक्छ। त्यो बारेमा एउटा निर्क्योल गरेर अहिले हाम्रा प्राथमिकता, सरकारका प्राथमिकताहरू के हुन्, कुन कुन योजनाहरूलाई, कुन कुन कार्यक्रमहरूलाई हामीले विशेष बजेटको व्यवस्थापन गरेर त्यसलाई अगाडि लिएर जानुपर्छ, जसले गर्दाखेरि लुम्बिनीको आर्थिक विकास गर्न सकोस्, यहाँको भौगोलिक विकासहरू अगाडि बढाउन सक्यौँ, त्यो बाटोमा लाग्नका लागि सरकार अगाडि जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। अहिलेसम्म विकास खर्चको हामीले हेर्ने हो भने पुँजीगत खर्च जम्मा करिब करिब 20% पुग्ने अवस्था छ भने एकातिर प्रदेशको राजस्वहरू सङ्कलनको अवस्था हेर्ने हो भने हामीले अनुमानित गरेको बजेटभन्दा करिब जम्मा 18%मा यो अगाडि गइरहेको छ भने हामीले लिएका लक्ष्यहरू कसरी पुरा गर्न सक्छ सरकारले? किनभने यो आर्थिक वर्षको आधा समय हामीले व्यतीत गरिसकेका छौँ, अब मात्रै हामीसँग आधा समय बाँकी छ, तर हामीले गरेका हाम्रा कामहरू, अहिलेका कार्यक्रमहरू त्यो अनुसार अगाडि जान सकिरहेको छैन। त्यसमा सरकार अझ चनाखो भएर र यसलाई कसरी क्रियाशीलतापूर्ण रूपमा अगाडि जान सकिन्छ, अझ प्रभावकारी रूपमा कसरी अगाडि लिएर जान सकिन्छ, त्यो बाटोमा लाग्नका लागि मैले सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यो वर्ष हिउँदे वर्षा भएन, जसका कारण किसानहरू एउटा चिन्तित भइरहेको अवस्था छ। यो बेलामा केही हामीले किसानहरूलाई राहत दिन पर्ने अवस्था आयो भने त्यसको बारेमा पनि सरकारले केही सोच बनाएर बस्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले अब कैयौँ खेतीपातीको समयहरू आइरहेको बेलामा मलको अभाव हाम्रो बिचमा सधैँ टटकारो रूपमा आइरहेको हुन्छ। त्यसलाई पहिले नै हामीले कसरी मललाई व्यवस्थापन गर्ने त्यो बारेमा पनि सरकारको ध्यान जाओस् भन्ने कुराहरू राख्न चाहन्छु। अहिले जुन लुम्बिनी प्रदेशभित्रका पहाडी जिल्लाहरू छन्, ती जिल्लाहरूमा अहिले एक खालको व्यापक रूपमा अदुवा खेतीहरू, टिमुर, सुन्तला जस्ता कुराहरूमा मान्छेहरू आकर्षित भइरहेका छन्, किसानहरू आकर्षित भइरहेका छन्। तर जुन रूपमा उत्पादितहरू वस्तुहरू बजार पाइरहेको अवस्था छैन, बजार हामीले दिन सकिरहेका छैनौँ र किसानहरू ठुलो लगानी र मेहनतका साथ उत्पादन गरेका वस्तुहरू बजारमा जान पर्ने बेलामा सस्तोमा बेच्न पर्ने बाध्यता भएको छ, जसका कारण धेरै अहिले लुम्बिनी प्रदेशको रेकर्ड हेर्ने हो भने विगत समयमा जुन खेतीयोग्य जमिनहरूमा खेतीको सङ्ख्या थियो, अहिले बाँझो जग्गाको चाहिँ अनुपात त्यो बढेर गएको अवस्था छ। त्यसले गर्दाखेरि करिब करिब किसानहरू यो खेतीबाट विमुख हुने अवस्था छ। त्यसलाई बजारलाई व्यवस्थापन गर्ने र सिजनमा त्यसलाई भण्डारण राम्रोसँग गरेर अफ सिजनमा जति बेला यसको बजार राम्रो हुन्छ त्यति बेलामा हामीले बजारसम्म पुर्याउने व्यवस्थापन गर्न सक्यौँ भने यहाँका किसानहरू एउटा कृषिमा लाभान्वित हुने र प्रदेश आत्मनिर्भर, कृषिमा आत्मनिर्भर हुन सक्ने त्यो अवस्था आउँछ। त्यसै दाङ जिल्लाको एउटा पहाडी गाउँपालिका बङ्गलाचुली गाउँपालिका छ, अहिले व्यापक रूपमा कागती खेती, सुन्तला खेती र टिमुरहरू लगायतका त्यतातिर आकर्षित भएर उनीहरूले खेतीतिर बढिरहेका छन् र यो खेती गर्ने क्रममा उनीहरूलाई एउटा खालको चिन्ताले सताइरहेको छ कि फेरि हामीले बजारमा बेच्न जाने बेलामा हाम्रो अवस्था के हुन्छ, बजारको अवस्था के हुन्छ, हाम्रो लगानी डुब्छ कि। त्यसबाट यदि किसानलाई हामीले सुनिश्चित गर्न सक्यौँ, बजारको सुनिश्चित व्यवस्थापन हामीले गर्न सक्यौँ भनेदेखि अहिले जुन हामीले यो आत्मनिर्भर हुने, कृषिलाई आत्मनिर्भर बनाउने र आय स्रोतको एउटा माध्यम बनाउने व्यवसाय कृषिमा अगाडि लिएर जाने भन्ने जुन सोच राखेको छ सरकारले, त्यसलाई लाभान्वित हुन्छ र त्यो बाटोमा हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू मैले यहाँ राख्न चाहेँ। अर्को कुरा, प्रदेशले यो सञ्चार ऐन बनेको धेरै समय भइसकेको छ, त्यसले नियमावली नबन्ना कारणले अहिले पनि त्यसमा रजिस्ट्रार लगायतका नियुक्तिहरू हुन सकेका छैनन्, जसले गर्दाखेरि यो जुन जनताका कुराहरू सरकारसम्म र जनप्रतिनिधि सरकारका कुराहरू जनतासम्म गर्ने जुन संवाद सञ्चार क्षेत्र हो, अत्यन्त त्यसलाई क्रियाशील हामीले बनाउन सकेका छैनौँ। त्यो हरेक प्रदेशहरूमा अहिले बुझ्दाखेरि अन्य प्रदेशहरूमा त्यो व्यवस्थापन भइसकेको, बनिसकेको भन्ने कुराहरू जानकारीमा आइसकेको छ। हाम्रा ऐनहरू पास हुँदै जाँदाखेरि नियमावली निर्माण गर्न नसकेका कारणले त्यो कामहरू हाम्रो हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यो बाटोमा सरकार लागोस्, ऐन बनिसकेपछि नियमावलीलाई छिटो बनाएर कार्यान्वयनको दिशामा लिएर जाओस् भन्ने कुराहरू मैले यहाँ राख्न चाहेँ। अर्को, लुम्बिनी प्रदेश अहिले देशकै अत्यन्त दुर्घटनाग्रस्त क्षेत्रको रूपमा यो दाङ जिल्ला पनि दर्ज भएको छ। अहिले त्यसलाई दीर्घकालीन रूपमा कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ त्यो बारेमा सरकार सजिलै एकदम क्रियाशील भएर सोच्न हामीले सकेनौँ भने यो दुर्घटनाको क्रम बढ्दै जान्छ। यसका केही कारणहरू हाम्रा भएका सडकहरूको संरचनाहरू चौडा नहुनु, व्यापक रूपमा यो सवारी साधनहरूको चाप बढ्नु, त्यसै गरेर दाङ जिल्लाभित्रको घोराई तुलसीपुर सडकमा अलि व्यापक रूपमा एक्सिडेन्ट भएर दुर्घटना भएर मान्छेहरूको ज्यान गइरहेको अवस्था छ। विगत समयमा त्यो टेन्डर भएर अगाडि गयो, ठेकदारको राम्रो काम नगरेका कारणले त्यो रद्द भएर अहिले फेरि हामीले त्यति बेला पनि केन्द्रीय सरकारसँग गुहारेर हामीले त्यसलाई अब अगाडि बढाउनु पर्छ भनेर लाग्यौँ, तर अगाडि जान सकेको छैन। यो हुनलाई केन्द्रीय सरकार अन्तर्गतको भए तापनि यो लुम्बिनी प्रदेशको राजधानीभित्रको सहर पनि भएका कारणले यसलाई केन्द्रीय सरकारलाई झकझगाउनका लागि हामी यो लुम्बिनी प्रदेश सरकारको तर्फबाट पनि अगाडि जानुपर्छ जस्तो लाग्छ। यो बाटोमा सरकारको ध्यान अगाडि आकृष्ट गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अम्बिका काफ्ले, समय 3 मिनट अनि तयारीमा रहनुहोला मान्य सदस्य निर्मला देवी चौधरी।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशनको छैठौं बैठकमा छौँ हामीहरू। सभामुख महोदय, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 21 अन्तर्गत बिर्ता गाउँमा मिति 2080 साल चैत्र 18 गते अरबी खानको क्रूर हत्या हुन्छ। मृत अरबी खानप्रति गरिमामय सदनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालगञ्ज 21 बिर्तामा भएको अरबी खानको क्रूर हत्या भएको आज 9 महिना 21 दिन बितिसक्दा पनि सम्बन्धित निकाय मौनमै रहेको छ। मृतक अरबी खानको न्यायको लागि अरबी खाँको परिवारले किटानी जाहेरी सहित जिल्ला प्रहरी कार्यालय बाँकेमा धेरै पटक धाइसक्नुभयो, तर जिल्ला प्रहरी कार्यालय बाँके मौन अवस्थामै छ। राजनीतिक संरक्षणकै कारण हत्यारा वरिपरि नै दौडिरहेको र जिल्ला प्रहरी कार्यालय बाँके मौन रहेको भन्दै र पीडितलाई न्याय दिन छोडेर व्यवस्था गरेको भन्दै पीडितका परिवारले हिजो नेपालगञ्जको धम्बोजी चोकमा मृतक परिवारको न्यायको गुहारको लागि चाहिँ आन्दोलन गर्नुभएको छ। सभामुख महोदय, मृतक अरबी खाँको हत्यामा संलग्न दोषीलाई हदैसम्मको कारबाहीको माग गर्दछु। साथै सभामुखको माध्यमले प्रदेश सरकारले यथाशीघ्र उच्च स्तरको छानबिन समिति गठन गरी मृतक अरबी खाँको घटनामा संलग्न रहेका सम्पूर्ण हत्याराहरूलाई, सबै हत्याराहरूलाई कारबाही हदैसम्मको कारबाही होस् भनी म यो प्रदेश सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, 2081 साल पुस 28 गते बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 7 बर्दियामा स्थानीय पद्मकला थापाको बाघको आक्रमणबाट मृत्यु भएको छ। मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र प्रदेश सरकारसँग राहतको पनि माग गर्दछु। सभामुख महोदय, यो पर्यटन प्रवर्धनका लागि बाघको संरक्षण पनि आवश्यक हो, तर मान्छे मार्ने बाघको संरक्षण भन्दा पनि लुम्बिनी प्रदेशवासीको संरक्षण गरेर यो जङ्गली जनावरसँग हुने र मानिसहरू बीचको यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि प्रदेश सरकारले ठोस योजना बनाएर अगाडि जानको लागि पनि म जोरदार माग गर्दछु। सभामुख महोदय, लुम्बिनी प्रदेश स्तरीय युवा परिषद गठन भइसकेको छ र चलन चल्तीमा पनि छ। सभामुखको माध्यमले प्रदेश सरकारसँग म लुम्बिनी प्रदेशमा रहेका 109वटै पालिकामा स्थानीय स्तरको युवा परिषद गठन गर्नको लागि जोरदार माग गर्दछु। धन्यवाद। जय मातृभूमि।
मान्य सदस्य निर्मला देवी थारू, समय 3 मिनट। तयारीमा रहनुहोला मान्य सदस्य सुधाकर पाण्डे।
माननीय सभामुख महोदय, यस गरिमामय सदनमा पाँचौं अधिवेशनको छैठौं बैठकको समसामयिक विषयमा विशेष समयमा बोल्दै गर्दा नेपालको शिक्षा प्रणालीले देशको सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ, तर अझै पनि सुधार र पुनः संरचनाको आवश्यकता देखिन्छ। त्यहाँ नेपालको शिक्षा प्रणालीको अवस्था र सुधारका आवश्यकताको बारेमा चर्चा परिचर्चा चलिरहेको छ। सहरी क्षेत्रमा शिक्षाको पहुँच बढ्दै गएको देखिन्छ, तर दुर्गम क्षेत्रमा विद्यालय र शिक्षकको गुणस्तर अझै चुनौतीपूर्ण देखिन्छ। छात्रवृत्ति कार्यक्रम र निशुल्क शिक्षाको व्यवस्था छ, तर त्यसको प्रभावकारी कार्यान्वयनमा समस्या देखिएका छन्। शिक्षाको गुणस्तर सुधार गर्न सिकाइको स्तर, शिक्षकको दक्षता र पाठ्यक्रममा सुधार गर्न आवश्यकता देखिएकोले सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो लुम्बिनी प्रदेश दाङमा भइरहँदा सडक बत्तीको आवश्यकता देखिन्छ, किनकि यहाँका किसानहरू, दाजु भाइ दिदीबहिनीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि बिहानै झुसमुसेमा तरकारीहरू बेच्न हिँडिरहँदा रोड बत्ती नभएको कारणले विभिन्न खालको दुर्घटना घटिरहेको अवस्था देखिएको छ। त्यसकारण रोड बत्ती यथाशीघ्र जडान गर्नको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस लुम्बिनी प्रदेश सभाभित्र जुनसुकै बेला जोसुकै पनि बिरामी हुन सक्छौँ। 5-6 महिना अगाडि माननीय सरिता पुन्जी बिरामी हुनुभएको थियो। त्यतिखेर पनि एम्बुलेन्सको कुरा उठेको थियो, त्यो कुरामै सीमित रह्यो। हिजो अस्ति भर्खरै लुम्बिनी प्रदेश सभाको छेउछाउमा एकजना किसान महिला बिहान तरकारी बेच्ने क्रममा एक्सिडेन्ट पर्दा हाम्रै प्रदेश सभाका कार्यरत कर्मचारीले त्यो घटना देखिसकेपछि छेउछाउको हस्पिटलमा फोन गर्नुभयो, तर एम्बुलेन्स कहीँ खाली नभएकोले उहाँले अरू गाडीसँग लिफ्ट मागी भालुबाङ हस्पिटल पुर्याई उपचार गर्ने व्यवस्था मिलाइदिनुभयो। तर महिलालाई धेरै चोट लागेर नाकबाट बढी ब्लड बगेकोले भालुबाङ हस्पिटलबाट बुटोल रिफर गरियो र ती महिलाको अवस्था गम्भीर रहेको डाक्टरले बताए। ती महिलाको स्वास्थ्य लाभको कामना गर्दछु। र हाम्रै सभा हलभित्र मर्यादा पालक एउटा बहिनी प्रेग्नेन्ट हुँदा चक्कर लागेर बीपी चेक गरेपछि बाहिर पठाउने कार्य गरिरहँदा व्यवस्था, त्यसकारण प्रदेश सभाभित्र एउटा एम्बुलेन्स र भइपरि आउँदाको लागि एउटा दमकलको आवश्यकता भएकोले सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सर्वप्रथम हिजो मात्र मन्त्री परिषदको बैठक बसी गत वर्षको सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी दिन बाँकी रहेको आयोजनाहरूको ठेकदारहरूलाई भुक्तानी दिने निर्णय गरेकोमा यो महत्त्वपूर्ण निर्णयका लागि सभामुख महोदय मार्फत लुम्बिनी प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, समय सक्यो,
सर, थोरै धन्यवाद।
समय सक्यो, समय सक्यो। मान्य सदस्य सुधाकर पाण्डे, समय 5 मिनट। आजका अन्तिम वक्ता हुनुहुन्छ विष्णु प्रसाद पन्थी।
माननीय सभामुख महोदय, अहिलेको सरकार संविधान संशोधन, स्थिरता, शान्ति कायम व्यवस्था समेतलाई लिएर बनेको सरकार हो। तर संवैधानिक र कानुनी रूपले एउटा कानुन व्यवसायीले कुनै पनि मुद्दामा बहस पैरवी गर्न पाउने नेपालको संविधानको धारा 20 मा व्यवस्था छ भने नेपाल कानुन परिषद ऐन 2050 को दफा 22 मा उसको अधिकार छ। तर काठमाडौँ जिल्ला अदालतमा देशको सदरमुकाममा एउटा कानुन व्यवसायी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि लामिछानेको मुद्दामा सहकारी पीडितको तर्फबाट बहस गरेको आधारमा उहाँलाई जुन कुटपिट गरिएको छ, निन्दनीय छ। त्यस्तै पूर्व मुख्यमन्त्री उद्धव थापालाई केही अराजक तत्त्वहरूले कुटपिट गरेका छन्। त्यस कारणले यस्ता घटना नदोहोरियोस् र अपराध गर्नेलाई कडा कारवाही होस् र प्रहरी पहिले नै यस्ता कुराहरूमा सतर्क रहोस् भन्ने म सम्मानित सदन समक्ष निवेदन गर्छु। हाम्रो जिल्ला कपिलवस्तु सदरमुकाम तौलिहवा हो र त्यहाँ एउटा तौलिहवा अस्पताल कपिलवस्तु अस्पताल छ, जुन कि 100 बेडको कागजमा निर्णय भए पनि कार्यान्वयन छैन र त्यहाँ धेरै महिनादेखि त्यो अस्पताल मेसुविहीन छ, जबकि त्यसको चाप मलाई जिल्लाको सदरमुकाम भएको हुनाले धेरै चापहरू छन्। त्यहाँ कोही जुन हो थाई डाक्टरहरू छैनन्, महिला डाक्टरहरू छैनन्, त्यस्ता अवस्थाहरू छ। त्यस कारणले त्यस्ता अस्पतालमा जुन कि एउटा ल्याब हेर्ने मान्छेलाई मेसु बनाएर निमित्त बनाएर त्यो अस्पताल चल्दैछ, त्यस्तो अवस्था छ त्यहाँको। र अहिलेसम्म सरकारले त्यहाँ जुन एउटा डाक्टर पठाउन सकेको छैन। त्यस कारणले म के अनुरोध गर्छु भने त्यस्ता संवेदन ठाउँहरूमा पहिले जुन के छ भने डाक्टरहरू जाउन् र त्यहाँ डायलिसिसको पनि जुन मसिनहरू छ तर डाक्टर छैन। त्यस कारणले त्यस्ता स्थितिहरू छन् जिल्लाहरूमा, त्यो हेरियोस्, म सादर अनुरोध गर्छु। म पहिले पनि निवेदन गरेको थिएँ, हाम्रो जिल्लामा सहर र गाउँ ब्लक नापी भएको छ, त्यो नापी भएको धेरै वर्ष भइसक्यो र व्यक्तिले त्यो गाउँ ब्लकको जुन घर छ त्यसमा न त कुनै लोन पाइराखेका छन्, न त त्यसलाई हस्तान्तरण गर्न सकिराखेका छैनन्। त्यसको कारण के हो भने नापी भएर जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त भएको छैन। नापी भइसकेपछि अहिलेसम्म जग्गाधनी दर्ता प्रमाण पूर्जा किन दिइराखेको छैन सरकारले? यो म यही सदन मार्फत नेपाल सरकारमा यो आवाज जाओस् भन्ने अनुरोध गर्छु। त्यस्तै हाम्रो पर्यटकलाई हेर्ने हो भने पर्यटकीय स्थलहरू धेरैहरू छन्। म पहिले पनि अनुरोध गरेको थिएँ कि एउटा पर्यटक जुन आउँछ भारतबाट आफ्नो गाडी लिएर आउँछ, त्यसको जुन भन्सार तिर्छ 550 600 जति छ र त्यसको पट्के पनि कटाउनु पर्छ, 550 डेलीको कटाउनु पर्छ र त्यो पट्केको कुनै अफिस पनि छैन ठाउँमा, भन्सारमा छैन, त्यो बाटोमा छैन। अनि कहाँ?
मानव सेवा आश्रमले गरेको छ। हेर्दा धेरै सामान्य छ, तर त्यो धेरै कठिन काम हो र मलाई लाग्छ प्रदेश सरकारले यस्ता समर्पित मान्छेहरूलाई, त्यहाँ केही छोरीहरू हुनुहुन्छ जसले पूर्णतः समर्पित भएर, त्यो हाम्रो कल्पनाभन्दा बाहिर हामी गर्न सक्दैनौँ कसैले पनि, सडकका मान्छेहरूलाई, सहाराविहीन मान्छेहरूलाई उठाएर तिनको सरसफाइ, औषधि उपचार सबै चिज व्यवस्था गरेर तिनलाई एउटा सभ्य मानव बनाउने काम त्यो भएको छ। त्यस्ताहरूलाई प्रदेश सरकारले सम्मान गर्न कन्जुसाइ नगरोस् र त्यो कामको हामी प्रशंसा चाहिँ गर्नुपर्छ। र हामी जुन लोगो लाएर हिँडिरहेका छौँ, हाम्रा मान्छेहरू सडकमा त्यसो हुँदा हाम्रो लोगोले गिज्याउँछ, त्यसको चाहिँ बन्द चाहिँ गर्ने काम गरेको छ। यसको लागि म धेरै प्रशंसा गरेर धन्यवाद दिन चाहन्छु। र भर्खरै सङ्घीय सरकारले आलोचनाका बावजुद अर्थात् अध्यादेश मार्फत केही कानुनहरू ल्याएको छ र सङ्घीय सरकारलाई म यस मानेमा धन्यवाद दिन चाहन्छु। हाम्रो समस्या आज कानुनमा छ। हामी यति धेरै कानुन बनाएका छौँ, यति धेरै बाजिने कानुन बनाएका छौँ, कामलाई चाहिँ सरललाई जटिल हुने, हुने कामलाई नहुने गर्ने, छिटो हुनेलाई ढिलो हुने, एकातिरबाट हुन्छ अर्कोतिरबाट हुँदैन, अर्कोतिरबाट हुन्छ अर्कोतिरबाट हुँदैन, अनेक जाला भएका कानुनहरू सुधार्नको लागि जे पहल गरेको छ अथवा सङ्घीय सरकारले पहिचान गरेको छ हाम्रो कानुनमा समस्या छ भन्ने कुरा, त्यसको म स्वागत गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। र अझै धेरै कानुनहरू परिवर्तन गर्नुपर्नेछ, धेरै कानुनहरू सच्याउनु पर्नेछ। हामी कानुनहरू नसच्याउने हो भने अगाडि बढ्न सक्दैनौँ। प्रदेशमा पनि हाम्रो करिब करिब त्यही हालत छ। यी सबै चाहिँ कानुनहरू सुधार्ने बाटोमा सङ्घीय सरकारले समस्या पहिचान गरेकोमा म धन्यवाद दिन चाहन्छु। र केही सुझावहरू छन्। भूमि आयोग आयो, भूमि आयोगले जग्गाको हदबन्दीको बारेमा बोलेको छैन। आज प्रमुख समस्या हाम्रो कृषि अर्थतन्त्रको प्रमुख बाधक भनेको जग्गाको हदबन्दी हो। 50 वर्ष अगाडि हाम्रो अरू साधन थिएन, जिउने साधन भनेको सम्पूर्ण उद्योग धन्दा व्यापार बिजनेस सबै कम थियो। त्यति बेला भूमि नै प्रमुख आधार थियो र राजा महेन्द्रले 2021 सालमा त्यो जमिनदारहरूको बिचमा लाखौँ हजारौँ हजार बिघा चाहिँ जमिन भएको त्यसलाई जफत गरेर अरू राज्यले प्रयोग गर्ने अरू जनताहरूलाई दिने सन्दर्भमा ल्याएको चाहिँ कानुन थियो। त्यो कानुन अहिले पनि करिब करिब जारी नै छ र आज त्यो फेज आउट भइसकेको छ। अहिले वास्तवमा भन्ने भूमिभन्दा खेती गर्ने मान्छेले भन्दा सानो एउटा खुद्रा पसल गर्ने मान्छेको जीवनस्तर राम्रो छ, उसले सुखसित जीवन पालेको छ, आम्दानी राम्रो छ। अब हाम्रो परम्परागत खेतीले हाम्रो माग धान्न सक्दैन। हाम्रो आयात, कृषि वस्तुको आयात दिन प्रतिदिन बढ्दो छ। यसको प्रमुख कारण भनेको आज जग्गामा हदबन्दी छ। यो समस्या छ। सङ्घीय सरकारले यो अझै देख्न सकेको छैन। म यो जग्गाको हदबन्दीलाई अब राख्न कुनै जरुरी छैन। हामीले अरबौँ रुपियाँमा सहरमा घर बनाउन सक्छौँ, तर आफ्नो सहरको एउटा घर बेचेर सस्तो ठाउँमा गएर जग्गा गएर कृषि फार्म मैले गर्छु भनेर हामीलाई रोकिएको छ। मैले ब्याङ्कबाट लोन लिन्छु, कृषि फार्म गर्छु भन्दा रोकिएको छ। आज 10,000 भन्दा बढी कृषि फार्महरू यहाँ खुल्न सक्छन् र जसले हाम्रो कृषिको आवश्यकता, कृषि वस्तुको आवश्यकतालाई पुरा गर्न सक्छ। 1 खरब 100 अरबभन्दा बढी अहिले पनि हामीले सामान्य कृषि वस्तुहरू आयात गरिरहेका छौँ। यस सन्दर्भमा यो भूमिको हदबन्दी निकै ठुलो बाधक छ। प्रदेश सरकारले पनि यसमा चाहिँ चासो दियोस् र सङ्घीय सरकारले यसलाई सच्याओस् भन्ने कुरा म माग गर्न चाहन्छु। त्यस्तै अहिले भूमि आयोग बनेको छ र यो भूमि आयोग अव्यवस्थितहरूलाई, दलितलाई, सुकुम्बासीहरूलाई जग्गा उनीहरूले कमाइरहेको बसिरहेको जग्गा दिने सन्दर्भमा छ। यो राम्रो छ, तर यसलाई हामीले एउटा अर्को पनि सदुपयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ। अर्को सदुपयोग भनेको हामी जब विपद पर्छ तब मात्रै हामीले थाहा पाउँछौँ, विपदभन्दा पूर्व विपदको तयारी गर्दैनौँ।
थुप्रै ठाउँ हाम्रो खास गरी पहाडी जिल्लाहरूमा पहिरोको समस्या र केही बाढीको खोला छेउमा बसेका यस्ता बस्तीहरूलाई पहिचान गरेर हामीले तिनलाई सुरक्षित ठाउँमा लैजाने यो भूमि आयोग मार्फत गर्नुपर्छ। प्रदेश सरकारले यसलाई ध्यान पुर्याओस्। र त्यस्तै गरेर हामी पहाडतिर अहिले जनसङ्ख्या न्यून भइरहेको छ, त्यहाँका हाम्रा पूर्वाधारहरू वास्तवमा चाहिँ लागतका हिसाबले जनसङ्ख्या निरन्तर रूपमा घट्दो, पूर्वाधार बढ्दो, यो विरोधाभास छ। यसलाई चाहिँ कम गर्नको लागि अब हामीले बस्तीहरूलाई डाँडा डाँडामा बस्ती पुर्याउने लागत, त्यहाँ बिजुली पुर्याउने, बाटो पुर्याउने, अरू विद्यालयहरू, अरू स्वास्थ्य सुविधाहरू, यी सबै सुविधा पुर्याउँदा लागत धेरै महँगो पर्ने भएको हुनाले यसलाई पनि हामीले तिनका जग्गाहरू चाहिँ जङ्गल बनाउने र नयाँ ठाउँमा सेटलमेन्ट चाहिँ गर्ने, केही न केही पनि एक एक पालिकामा भए पनि एउटा नमुना बस्तीहरू अब बसाउनुपर्छ। नभएदेखि हामीले एउटा घरको लागि बिजुली पुर्याउँदा, एउटा घरलाई खानेपानी पुर्याउँदा, दुई चारवटा घरलाई बाटो पुर्याउँदा त्यो लागत धेरै प्रदेश सरकारले धान्न नसक्ने अथवा अरू स्थानीय सरकारले धान्न नसक्ने लागत पर्छ। त्यसर्थ यसलाई यो भूमि आयोग मार्फत नयाँ सेटलमेन्ट, जोखिम युक्त ठाउँमा बसेका बाढी र पहिरोको प्रकोप आउन सक्ने सम्भावना भएका ठाउँ र यस्ता दुर्गमलाई सुगमता बनाउने काममा पनि उपयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ। र अर्को, हामीले पूर्वाधारहरू बनाउँछौँ, तर पूर्वाधारहरू बनाएकालाई त्यसलाई उपयोग गर्ने बारेमा हामी उदासीन छौँ। लुम्बिनीमा एउटा 70 करोडमा सभा हल बसेको छ, त्यो जम्मा जम्मी 11 दिन मात्रै त्यो सभा हल चाहिँ चलेछ। लगानी छ 70 करोड, चल्यो 11 दिन मात्रै चल्छ। त्यसको आय त न्यून छ, न्यून छ नि आय छ, सरसफाइलाई पनि नपुग्ने त्यसको आय छ। त्यस्तै बुटोलमा बुटोल मण्डप र प्रदर्शनी कक्ष बनेको छ। अहिले करिब करिब फिनिसिङको अवस्थामा पुगेको प्रदर्शनी कक्षमा त्यो सङ्घीय सहरी विकास मन्त्रालयको मातहतमा छ। त्यहाँ कसैले काम गर्छु भन्ने कुरामा प्रदर्शनीहरू लगाउँछु भन्ने कुरा रोकिन्छ। ठेकदारले अझै हस्तान्तरण गरेका छैन भन्छ, बजेट पुरा नदिने, ठेकदारले चापी लाएर त्यहाँ काम पनि केही भइरहेको छैन, काम कुनै केही काम भइरहेको छैन। त्यहाँ केही स्वदेशी वस्तुहरूको, केही कृषि चाहिँ अन्य चाहिँ सामग्रीहरूको प्रदर्शन लगाउन खोज्दै हुनुहुन्छ, तर ठेकदारले मैले दिन सक्दिनँ भन्छ र सङ्घीय सरकारले टुलु टुलु बसेर चाहिँ हेर्छ। त्यसर्थ काम चाहिँ नभइरहेको सन्दर्भमा खाली समयमा त्यसलाई पूर्ण रूपले परिचालन चाहिँ गरिनुपर्छ र परिचालन गरियोस् र सङ्घीय सहरी विकास मन्त्रीज्यूको पनि यसमा चाहिँ ध्यान पुगोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। त्यस्तै अहिले संसारभर मुख्य आय स्रोत।
त्यसलाई नियमित गर्नको लागि विदेशी जहाज आउने भने बुनियादी सुविधाहरू नेपाल सरकारले स्थापना गर्ने बुनियादी सुविधाहरूको ढिलाइ भइरहेको छ र यसलाई गम्भीरतापूर्वक यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई जहाँ हाम्रो अरबौँ रुपियाँ लगानी भएको छ र हाम्रो प्रदेशको यो एउटा आर्थिक चाहिँ मेरुदण्ड नै बन्न सक्ने क्षमता छ, हाम्रो पर्यटनको एउटा कोसेढुङ्गा हुनेछ, यस्तो वस्तुलाई यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई हामीले अलिक गम्भीरतापूर्वक चलाउनलाई सङ्घीय सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसलाई चाहिने अफिसहरू, अरू चाहिने अफिसहरू, श्रम अफिसहरू तिनी ल्याइयोस् भन्ने म चाहन्छु।
समय सकियो मान्यज्यू।
धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूको बोल्ने क्रम अब यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 4 बमोजिम मान्य सदस्यहरूले विशेष समयमा उठाउनु भएको समय विषयहरूको जवाबमा सम्बन्धित मन्त्रीले 7 दिनभित्र सभामुख मार्फत सभालाई उपलब्ध गराउने व्यवस्था रहेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 4 बमोजिम मान्य सामाजिक विकास मन्त्री श्री जन्मजय तिमिल्सिनाले प्रदेश सभा बैठकको विशेष समयमा हालसम्म उठेका आफ्नो मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब दिन समय माग गर्नुभएकोले म उहाँलाई समय दिन्छु।
मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, सर्वप्रथम त यो ठाकुरबाबा नगरपालिका मेरै निर्वाचन क्षेत्रमा पर्ने भएकोले पद्मकला थापा, ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 7 कालीगौडीमा बसोबास गर्ने वर्ष 50 को बाघको आक्रमणबाट मृत्यु भएको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र उहाँको परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने पनि चाहन्छु। मान्य सभामुख महोदय, लुम्बिनी प्रदेशमा मान्य सदस्यज्यूहरूले शिक्षा र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका महत्त्वपूर्ण विषय उठान गर्नुहुने करिब 40 जना मान्यज्यूहरूको नाम टिपोट गरेको छु। सबैले महत्त्वपूर्ण विषय उठान गरेर शिक्षा क्षेत्रमा व्यापक सुधार ल्याउने खालको सुझाव तपाईँहरूले दिनुभएको छ। हृदयदेखि यो सदनमा सम्मान गर्न चाहन्छु। साथसाथै महिला बालबालिका र विपन्न वर्ग, दलित, अपाङ्गता र पछाडि परिएको समूहलाई हामीले लक्षित गरेर कार्यक्रम सञ्चालनमा आएका छन् कि छैनन् भन्ने विषयमा पनि महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। त्यो वास्तविक हामीले चाहिँ संहिता त्यसैको कारणले संहिताका लडाइँ लडेका हौँ भन्ने कुरा सर्वविदितै छ र त्यसलाई पनि म सम्मान गर्न चाहन्छु। र सर्वप्रथम त यो महिला बालबालिका र अपाङ्गताको विषयमा म केही यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। अपाङ्गता भएका व्यक्तिको अधिकार र कार्यान्वयनका लागि प्रदेश स्तरीय समिति गठन सम्बन्धित कार्यविधि 2076 निर्माण भएको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार र कार्यान्वयनका लागि प्रदेश स्तरीय समितिका सदस्य मनोनयन सम्बन्धी मापदण्ड 2076 जारी भएको छ र प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 को अनुसूची 1 र 2 मा हेरफेर हुँदा साबिकको महिला बालबालिका ज्येष्ठ नागरिक र मन्त्रालय खारेजी भई सामाजिक विकास मन्त्रालयमा गाभिने निर्णय भएको, तर बजेट तथा कार्यक्रमको चाहिँ अख्तियारी र मन्त्रालयले आउने चरणमा रहेको हुँदा अपाङ्गताको विषय र महिलाको विषय विधेयकलाई चाहिँ कार्यान्वयनको अवस्थामा महिला बालबालिकाको कार्यक्रम विषय र महिला परिषद प्रक्रियाको विषयमा प्रक्रिया र त्यस प्रस्ताव कार्यान्वयन हुने विषय जानकारी गराउँछु। र यसको सम्पूर्ण प्रक्रिया पुगेर अब अस्तिको 7 गतेको क्याबिनेटले निर्णय गरेको छ अख्तियारी दिने र अर्थको आर्थिक व्यवहारको राय लिएर चाहिँ अबको एक हप्ताभित्र महिला बालबालिकाको पूर्ण रूपमा सामाजिक विकास मन्त्रालयमा आउँछ भन्ने आशा पनि गरेको छु र तीव्र रूपमा अगाडि बढ्नेछ भन्ने जानकारी गराउँछु। र यो महिला परिषद गठनको विषयमा धेरै आवाजहरू उठेको छ, सामूहिक आवाज छ, यो सबै मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। यसको विषयमा अलिकति मैले केही जानकारी गराउन चाहन्छु। हामीले महिला परिषद सम्बन्धी ऐनमा चाहिँ के भनिएको छ भने महिला परिषद निर्माण सम्बन्धी मन्त्रालय स्तरमा अध्ययन गर्दा यसअघिको परिषदमा सङ्घीय विकास समिति ऐन 2013लाई चाहिँ टेकेर गठन आदेश मार्फत स्थापित गरिएको देखिएको छ। अहिलेको अवस्थामा विकास समिति ऐन 2013 आफै विवादित रहेको र प्रदेश विकास समिति ऐन तर्जुमा भइ नसकेको अवस्थामा गठन आदेश जारी गरी परिषद स्थापना गर्न विधि सूत्र नभएकाले उपयुक्त नदेखिने र मन्त्रालय स्तरबाट जारी हुने कार्यविधिले महिला परिषद जस्तो स्थानीय स्थायी संरचना स्थापना गर्न नसक्ने भएको हुँदा महिला परिषदसँग सम्बन्धित ऐन नै जारी गरी महिला परिषद स्थापना गर्न उचित देखिन्छ। र यदि सबै मान्य सदस्यहरूको सो परिषद स्थापना गर्ने ऐनमा सहमति प्रदान भए मन्त्रालयले यो कार्यको सहजीकरण गर्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। किनभने यो महिला परिषद गठन गर्न अति आवश्यक छ। यसमा बजेट पनि को व्यवस्था छ, 1 करोड 30 लाख बजेट छ। तर यसको 2013 को मा टेकेर यो आफै विकास समिति ऐन भनेर 2013 को छ, त्यो विवादित छ। र अहिले प्रदेश ऐन नआएको कारणले चाहिँ प्रदेश ऐन ल्याउन जरुरी देखिन्छ र तैपनि तत्कालका लागि कार्यान्वयनमा चाहिँ कार्यविधि बनाएर त्यो प्रभावकारिता र स्थायित्व हुँदैन। स्थायित्वको लागि चाहिँ हामीले ऐन नै ल्याउनुपर्छ। त्यसमा तपाईँहरूको सुझावको आवश्यकता र मन्त्रालयले महसुस गरेको छ भन्ने पनि मैले चाहिँ यहाँ सदन समक्ष जानकारी गराएँ। र अब यो महिला मन्त्रालय अन्तर्गतका कार्यक्रमहरूको विषयमा पनि आवाजहरू उठेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम पनि छ। लैङ्गिक हिंसा विरुद्ध पुरुष सहभागिता सम्बन्धी रणनीति निर्माण र कार्यान्वयन, यो हामीले 16 दिने कार्यक्रम पनि गरेका थियौँ, यो कार्यक्रम पनि छ। महिला उद्यमशीलता प्रबन्धन कार्यक्रम लुम्बिनी महिला आत्मनिर्भर पहिला भन्नेमा पनि कार्यक्रम शीर्षकमा छ। अपाङ्गता रोकथाम पुनर्स्थापना।
चाहिँ कार्यक्रम सञ्चालनमा आइसकेको अवस्था छ र 7.78% चाहिँ भुक्तानी भएको अवस्था छ। भुक्तानी एकदमै कम भइरहेको अवस्था छ। यसका व्यापक जटिलताहरू छन् र रनिङ बिल बनाउन पनि केही क्राइटेरिया अख्तियार र लेखाले, प्रदेश लेखा नियन्त्रण कार्यालयले पनि केही अब्स्ट्याकल गरेको कारणले यी कुराहरू हुन सकेका छैनन् र यसलाई चाहिँ कसरी चाहिँ गर्ने हो र केही आर्थिक विनियोजन ऐनले पनि जटिलता देखाएको छ। यी विषयले गर्दा पनि समस्या आएको छ। अर्को हामीले प्रदेश सरकारले 5 लाखभन्दा माथिका सबै टेन्डरमा जाने प्रक्रिया भएका कारणले बाँके जिल्लाको डिभिजनमा मात्र 220वटा, रूपन्देही डिभिजनमा 190वटा योजनाहरू छन्। त्यसले कहिले चाहिँ टेन्डर गर्न सक्ने, कहिले चाहिँ कार्यान्वयन गर्ने र सबभन्दा ठुलो समस्याको विषय भनेको सामाजिक विकास मन्त्रालय अन्तर्गत प्राविधिकको कमी। एकजना पनि प्राविधिक अहिलेसम्म थायी अवस्थाको प्रकृतिको चाहिँ कर्मचारी प्राविधिक इन्जिनियर साथीहरू हुनुहुन्न। जम्मै स्वयंसेवक बजेटबाट सञ्चालन र करार कहीँ कहीँ करारको बजेटबाट हुनुहुन्छ। उहाँ चाहिँ 1 वर्ष 2 वर्ष काम गरिसकेपछि अर्को अवसर प्राप्त भयो भने अर्कोतिर जाने वातावरण बन्दो रहेछ र काम गर्ने सिलसिला छैन र त्यसको भ्यालुएसन गर्ने प्रक्रिया, मूल्याङ्कन प्रक्रिया पनि चाहिँ एकदम जटिलता र मूल्य निर्धारण गर्न नसक्ने र टेन्डर ई-बिडिङको पनि समस्या, किनभने अहिलेसम्म त्यो परिस्थिति सामाजिक विकास मन्त्रालय अन्तर्गत त्यो निर्माण नभएको र अहिले आएर टेन्डर प्रक्रियामा जाँदाखेरि त्यहाँका साथीहरूको चाहिँ एकदमै अन्यलता परिस्थिति देखिएको कारणले पनि यो पुँजीगत खर्चमा चाहिँ धेरै समस्या आएको देखिन्छ। तैपनि अहिले चाहिँ हाम्रो 620 र 112 गरेर झन्डै 732वटा कार्यक्रमहरू थाल्ने भएका छन् र यी कार्यक्रमहरू चाहिँ सम्पन्न हुने अवस्था अब आउने उसमा समीक्षा बैठकमा हामीले दुईटा समीक्षा बैठक गरिसक्यौँ र आउने समीक्षा बैठकमा केही प्रगति देखिने जस्तो देखिन्छ र 60 करोडको हाराहारीमा खर्च भएको मैले यहाँहरूलाई अवगत गराएँ र यो विषयमा मैले यति नै भन्न चाहेँ। र धेरै कुराहरू यो योजनाको शीर्षक नमिलेको विषयमा पनि कुरा उठेको छ। योजनाको विषयमा शीर्षक नमिलेको भन्ने के छ भने यसलाई प्रश्न हुन जरुरी छ। हामीले जुन संशोधन सम्बन्धी सम्बन्धित क्षेत्रका मान्य सदस्यज्यूहरूले चाहिँ निवेदन दिएर आएका धेरै कार्यक्रमहरू संशोधनको लागि अर्थ मन्त्रालय पठाइसकेका छौँ। अर्थ मन्त्रालयले पनि जानकारी अनुसार फिर्ता पठाउने चाहिँ निर्णय गरिसकेको छ भन्ने सुन्नामा आएको छ। र त्यहाँ के छ भने जस्तै हामीले दुई कोठे भवन निर्माण गर्ने भनेका छौँ, तर साथीहरूको संशोधन के भने दुई कोठे भवन होइन कि कम्पाउन्ड र कि त टोयलेट बनाउने भनेर भन्नुहुन्छ। त्यो चाहिँ संशोधन आर्थिक विनियोजन ऐनले चाहिँ रोकेको कारणले त्यो सामाजिक विकास मन्त्रालयको पनि कहीँ न कतै विधि र विधानमा टेकेर गर्नुपर्ने अवस्था र अख्तियारको 22 बुँदेमा पनि त्यो उल्लेखित भएको कारणले गर्दाखेरि कर्मचारी साथीहरूले त्यो लगानी लागू गर्न सकिने अवस्था छैन भनाइ साथीहरूको रहेको छ। त्यसले गर्दा पनि त्यो चाहिँ अलिकति विषय नमिलेकालाई चाहिँ त्यसरी चाहिँ छनौट गर्दै र विषय मिलेका जस्तै नाम नमिलेका तर कार्यक्रम मिलेको एक न एक चिजमा टेकेर चाहिँ हामीले निर्णय गर्ने प्रक्रियाको सुरुवात गरेका छौँ। अर्को सङ्घ संस्थामा राखेको बजेटको चाहिँ सङ्घ संस्थाले कस्तो खालको छ, त्यो व्यक्तिगत सङ्घ संस्था हो अथवा कम्पनी रजिस्ट्रारमा दर्ता भएको सङ्घ संस्था हो, त्यसका बारेमा तपाईँहरूलाई चाहिँ थोरै जानकारी गराउन चाहन्छु सदनलाई। अहिले लुम्बिनीमा चाहिँ बुटोलमा एउटा सिटिबिटी अन्तर्गतको बिआइटी भन्ने एउटा संस्था सिटिबिटी अन्तर्गतको सञ्चालनमा आएको छ। त्यसमा थुप्रै विद्यार्थी साथीहरू अध्ययन गरिराख्नु भएको छ। त्यसलाई प्रदेश सरकारले झन्डै झन्डै 1 करोड पैसा दिनुपर्ने छ, तर त्यो प्राइभेट कम्पनीमा दर्ता रहेछ। कम्पनी रजिस्ट्रार अन्तर्गत प्राइभेट कम्पनीमा दर्ता भएको कारणले अहिलेको आर्थिक विनियमले चाहिँ त्यो प्राइभेट कम्पनीलाई पैसा दिन नमिल्ने भनेर भनेको छ।
हामीले धेरै पटक चाहिँ मुख्यमन्त्रीज्यूसँग र अर्थ सचिवज्यूसँग हामीले पटक पटक त्यसमा परामर्श गऱ्यौँ र कुनै पनिलाई दिएर पनि हाम्रो स्वामित्व हुन्छ, बुटोल उपमहानगरपालिकालाई पनि दिएर हुन्छ भन्ने खालको हामीले आवाजहरू उठायौँ, तर दिन नमिल्ने। अब अहिले बिटिआलाई दिन नमिल्नेले कसैको प्राइभेट संस्थामा चाहिँ दिन मिल्छ कि मिल्दैन, त्यो तपाईँ आफै सोच्नुहोस् भनेर त्यहाँको साथीहरूले चाहिँ आवाज उठाउनु भएको छ। यसमा मान्य सदस्यज्यूहरूले नियम कानुन हामीले आफै बनाएको कारणले तपाईँहरूको यसमा सुझावको चाहिँ मैले चाहिँ आशा गरेको छु। तपाईँहरूले चाहिँ यसमा कसरी हामी चाहिँ अगाडि बढ्ने, नभए ठुलो मात्रामा चाहिँ रकम खर्च नहुने अवस्थामा छ। लुम्बिनी प्रदेशको विकास भनेको त खर्च गरेपछि देखिने होला रिजल्ट। त्यस कारण यो पनि म तपाईँहरूसँग अनुरोध गरेँ। र साथसाथै अर्को विषय के छ भने हाम्रो लुम्बिनी विश्वविद्यालयको विषयमा चाहिँ हामीले बोर्ड बैठक राख्यौँ र सिनेटको बैठक राखेर प्रक्रिया अगाडि बढ्ने जम्मा 32 जना विद्यार्थीबाट सुरु गरेको अहिले 162 जना सहभागी भइसकेको र बाँकी 12 जना सहभागी हुने क्रममा रहेको 176 जना विद्यार्थी चारवटा फ्याकल्टीमा चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ। र त्यसमा बीटेक इन IT हामीले चाहिँ सञ्चालनमा छ, BTech in IT computer science and artificial intelligence त्यो पनि सञ्चालनमा आइसकेको छ, बीटेक इन सिभिल इन्जिनियरिङ र बीटेक इन IT engineering, यी चाहिँ हाम्रो चाहिँ चारवटा फ्याकल्टीहरू चाहिँ सञ्चालनमा आइरहेको हो। र हाम्रो गौरवका आयोजनाहरू एउटा लुम्बिनी प्रादेशिक हस्पिटल र एउटा लुम्बिनी प्राविधिक विश्वविद्यालय यो प्रदेशको गहना हो भन्ने मलाई लाग्दछ। यसलाई व्यापक रूपमा हामीले कसरी सञ्चालनमा ल्याउने र अहिले लुम्बिनी प्रदेश सरकार र मुख्यमन्त्रीज्यूले जग्गा उपलब्ध गराउने, खजुरामा कपास विकास समितिको जग्गा 90 बिघा अहिले अर्थ मन्त्रालयमा त्यो फाइल भूमि सुधार मन्त्रालयबाट अर्थ मन्त्रालयमा गएर सहमति दिने क्रममा छ र खजुरा नगरपालिका गाउँपालिकाले 1.5 बिघा जग्गा आफ्नो कम्पाउन्डभित्र रहेको कार्यालय अफिसियल्ली कार्यालय खोल्नका लागि चाहिँ अनुमति दिने भन्ने विषय त्यो स्ट्रक्चर अगाडि बढाउने प्रयास गरेका छौँ। बजेट जम्मा चालु र पुँजीगततर्फ 9 करोडको बजेट छ। यो पनि यो गरिमामय सदनमा मैले जानकारी गराएँ। र अर्को हाम्रो समस्या कहाँनिर छ भने हामी यहाँ 87 जना मान्य सदस्य साथीहरू छौँ। हाम्रो डिमान्ड भनेको भवन निर्माणमा छ र भवन निर्माणभन्दा बाहिर हामी जान सकेका छैनौँ र भवन निर्माणले विद्यार्थीको क्वालिटी निर्माण गर्न सक्छ भन्ने मलाई लाग्दैन। किनभने अहिले लुम्बिनी प्रदेशको एससी रिजल्टको नतिजा हेर्ने हो भने 80 भन्दा बढी सामुदायिक विद्यालयका विद्यालयमा चाहिँ 0% रिजल्ट आएको छ, 0%। र संस्थागत विद्यालयमा 14वटा छ। हाम्रो यहाँ टोटल विद्यालयहरू 6340 विद्यालयको सङ्ख्या छ। त्यसमा 12,88,173 वटा चाहिँ विद्यार्थी सङ्ख्या छ र त्यस्तै 23 लाख चान्चुन चाहिँ हाम्रो 23,000 चान्चुन चाहिँ टिचरको सङ्ख्या छ। त्यसले यत्रो ठुलो सङ्ख्या यो लुम्बिनी प्रदेशमा सहभागिता छ। त्यसलाई हामीले क्वालिटी एजुकेसनको विषयमा अहिलेसम्म पनि सोच्न सकिरहेको अवस्था छैन। हामी अस्ति नै हिजो नै भोजा दाइले चाहिँ धेरै महत्त्वपूर्ण विषय नीतिको विषयमा चाहिँ कुरा गर्नुभयो। आज पनि शिक्षा ऐनको छलफल होटल पौवामा चलिरहेको छ। सङ्घीय शिक्षा समिति ऐन हेर्ने साथीहरू त्यहाँ आउनुभएको छ, ऐन सम्बन्धी निर्माणदाता, र त्यहाँ पनि मैले मेरो विचारहरू राखेँ। र हामीले क्वालिटी निर्माणमा किन समय खर्चेका छैनौँ, किन लगानी गर्न हिचकिचाइरहेका छौँ भन्ने विषयमा यो अहिलेको बहसको विषय बन्नुपर्छ र यसलाई समाधान दिनुपर्छ भन्ने लाग्छ। किनभने 80,327 एससी परीक्षा दिएको छ लुम्बिनी प्रदेशमा, 1700 विद्यालयभन्दा बढी विद्यालय सहभागिता भएको छ, तर रिजल्ट 31,106 आएको छ।
तर सामुदायिक विद्यालयको भन्ने हो भने 27.9 छ र टोटल हेर्ने हो भने 38.72% रिजल्ट आएको छ। त्यो एकदमै जीर्ण हो र बाँकी ती 80 पनि यही प्रदेशमा पर्छन् र संस्थागतका 14 पनि यही प्रदेशमा पर्छन् र यसलाई हामीले क्वालिटी निर्माणतिर चाहिँ लगानी गर्ने के हो त उपाय र त्यसको सुझावको यो गरिमामय सदनसँग मैले आश गरेको छु। र अर्को विषय हामीले चाहिँ यो अपाङ्गताको विषयमा चाहिँ धेरै कुराहरू उठाएका छौँ। यहाँ अटिजमको विषयमा पनि महत्त्वपूर्ण पाठ छ। अटिजमको विषयमा आवासीय व्यवस्था चाहिँ हामीले गरेको देखिन्छ। आवासीय व्यवस्थामा चाहिँ केही बजेटहरू छुट्याइएको छ, तर त्योभन्दा माथि अब अटिजमको विषयमा हामीले कसरी चाहिँ सुधार ल्याउने, के गर्ने, बौद्धिक अपाङ्गताको विषयमा के गर्ने, हियरिङको विषयमा के गर्ने, नेत्रविहीनको विषयमा के गर्ने भन्ने प्रष्ट भएको अवस्था छैन। यो पनि मैले सदनलाई जानकारी गराएँ। र अरू बाँकी कुरा तपाईँहरूको जुन यति सबै विषय उठाउँदाखेरि तपाईँहरूको कुराहरू समेटिएको होला भन्ने मलाई लाग्छ। र प्राविधिक सेक्टरको विषयहरूमा पनि उठाएको छ। यो सिपमूलक तालिम सिटिबिटी अन्तर्गतको छ। यो आफैमा अलिकति सङ्घीय सरकारले हामीलाई पूर्ण रूपमा स्वामित्व नदिएको र कार्यान्वयनको पक्ष चाहिँ गर भनेको र कर्मचारी हामीले चाहिँ कुनै निर्देशन दिँदाखेरि हामी सङ्घीयको हो, सङ्घीयको मातहतमा हो, तपाईँको छैन भन्ने र हामीले कार्यान्वयन चाहिँ गर्दाखेरि बजेटिङको पार्टमा हामीले जवाबदेही हुनुपर्ने अवस्था छ। यसलाई पनि एकल प्रणालीबाट सञ्चालन गर्ने प्रक्रिया यो सदन मार्फत होस् भन्ने चाहिँ जानकारी गराउन चाहन्छु। र अरू बाँकी कुरा म अर्को सदन सञ्चालन भएमा चाहिँ दिनेछु भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अर्को अहिले आउने सदन अब कहिलेबाट सञ्चालन हुन्छ, त्यो सञ्चालन हुने क्रममा चाहिँ दलित अधिकार ऐनको चाहिँ हामीले ऐन बनाएर सबै क्रम क्याबिनेटबाट पास गराएर अर्थ मन्त्रालयमा सहमतिको लागि चाहिँ हामीले पठाइसकेका छौँ र आउनेमा हामी पेस गर्छौँ र त्यसको लागि कसरी चाहिँ त्यसलाई हामीले चाहिँ राम्रो बनाउने भन्ने विषयमा तपाईँहरूको सुझावको पनि आश गरेका छौँ भन्ने मैले आफ्नो भनाइ यहाँ राख्दै र म छोटो समय जम्मा 90 दिन यो मन्त्रालयमा प्रवेश गरेको भयो र मैले आफैमा पनि निपुण छु भन्दिनँ, तपाईँहरूको सर सहयोग र साथ चाहिन्छ र त्यो सर सहयोग र साथको आश राखेको छु।
समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री धनेन्द्र कार्कीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि अर्थ उद्योग तथा पर्यटन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु।
मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 खण्ड ख बमोजिम प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि अर्थ उद्योग तथा पर्यटन समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि अर्थ उद्योग तथा पर्यटन समितिमा पठाइयोस् भन्ने मामिला तथा कानुन समितिमा जाने बेहोरा व्यवस्था रहेकोले उल्लेखित प्रतिवेदनहरू प्रदेश मामिला तथा कानुन समितिमा जाने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, पाँचौं अधिवेशनको आगामी सातौं बैठक सम्वत 2081 साल माघ महिनाको 22 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी आजको बैठक सम्पन्न हुन्छ।
सन्देश पनि आम नागरिकलाई दिँदै आएको छ। सायद त्यही कारणले होला हामीहरूले पहिलो वर्ष गर्दाखेरि लगभग 3000 होइन शीतलज्यू, 2500 3000 हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो र आज हामीहरू 8000 को कुरा गर्दैछौँ, जुन ग्रेजुअली पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष बढ्दै आएको छ। त्यो अर्थमा यो कार्यक्रम नेपालकै सबभन्दा ठुलो म्याराथनको नारासहित हामीहरूले एउटा राम्रो पुरस्कार रकम राखेर यो कार्यक्रमहरू नेपालका धावकहरूलाई इन्करेज गर्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसमा तपाईँ पत्रकारहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ र यसपल्ट पनि रहन्छ भन्ने हामीहरूले विश्वास लिएका छौँ। अब हामीसँग जम्मा 2 दिन बाँकी छ। यो 2 दिनभित्रमा हामीले सबै आफआफ्नो क्षेत्रबाट जसले जसरी सकिन्छ यो कार्यक्रमको सफलताको लागि साथ र सहयोग दिनुहुन्छ भन्ने मैले आश लिएको छु। आज एज ए ब्रान्ड एम्बेसडर मेरो कर्तव्य, मैले आफूले भ्याएसम्म यो कार्यक्रमको महत्त्वको बारेमा जनमानसमा सन्देश पठाउने काम मेरो तर्फबाट भइ नै रहेको छ र त्यसमा तपाईँहरूको सहयोगको पनि अपेक्षा गरेको छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, संयोजकज्यू, रन फर प्रोटिन जुन हामी कार्यक्रम गर्दै जाँदैछौँ त्यसका संयोजकज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। जुन एउटा चाहिँ right to run, right to protein run भन्ने चाहिँ नाराले हामीले यो चाहिँ चारौँ संस्करण भयो। यसको बारेमा त सबै भनिसक्नुभयो संयोजकज्यूहरूले कसरी गर्ने के भनेर। यहाँ चाहिँ हाम्रो एथलेटिकको सचिवज्यूले नि सबै विस्तृत भनिसक्नुभयो। अब यसको चाहिँ मूल नारा के भन्दाखेरि प्रोटिन, हाम्रो चाहिँ प्रोटिनको महत्त्व अघि नै हाम्रो सरोज दाई कलाकारज्यूले नै भनिसक्नुभयो। प्रोटिनको महत्त्वको बारेमा आम जनमानसमा चाहिँ सचेतना, यो चाहिँ प्रोटिनको महत्त्व फैलाउने नै हो विशेष चाहिँ हाम्रो। जस्तो चाहिँ यहाँहरूलाई थाहा छ हाम्रो शरीरलाई कति प्रोटिन, हाम्रो चाहिँ विदेशको चाहिँ विदेशीहरूको तुलनामा हामी चाहिँ पुड्का भएका छौँ, हामी चाँडै चाउरी परेको चाहिँ छौँ नेपाली। किन भन्दाखेरि यो एउटा चाहिँ कारण प्रोटिनको पनि कमी हो। प्रोटिनको चाहिँ हाम्रो शरीरलाई, हाम्रो चाहिँ स्वस्थ हुनलाई, हाम्रो चाहिँ उसलाई प्रोटिनको धेरै महत्त्व हुन्छ हो। त्यो चाहिँ अब प्रोटिन केबाट चाहिँ प्रोटिन प्राप्त गर्न सक्छौँ र हाम्रो शरीरलाई कति प्रोटिन चाहिन्छ दैनिक भन्दाखेरि विज्ञहरूको चाहिँ भनाइ अनुसार हामी कति, मैले अस्ति पनि भनेको थिएँ, हामी कति चाहिँ किलो छौँ, हामी जस्तो 60-70 किलो छौँ भने 60 ग्राम 70 ग्राम जति किलो छ त्यति ग्राम हामीले दैनिक प्रोटिन लिनै पर्छ। अनि मात्रै हाम्रो चाहिँ मस्तिष्कले हामी पुड्कोपन हुनुबाट जोगिन्छौँ भनेर चाहिँ जुन विज्ञहरूको चाहिँ ऊ छ। र अनि त्यो प्रोटिनहरू केबाट हामीले प्राप्त गर्न सक्छौँ भन्दाखेरि गेडागुडी, अब जस्तो चाहिँ भेजिटेबलहरूलाई गेडागुडी, भटमास होइन, यिनीहरूबाट प्राप्त गर्न सकिन्छ। मांसाहरूलाई चाहिँ माछा मासुबाट प्राप्त गर्न सकिन्छ, दुध दहीबाट प्राप्त गर्न सकिन्छ। र केमा कति हुन्छ यो पनि हामीले यो अहिले चाहिँ यो एथलेटिक मार्फत चाहिँ हामीले प्रोटिनको बारेमा त एउटा जनचेतना फैलाउने कार्यक्रम गरिरहेछौँ। त योभन्दा अगाडि पनि हामीले विभिन्न सहरहरूमा, गाउँहरूमा, स्कुलहरूमा गएर चाहिँ एउटा भेला गरेर चाहिँ प्रोटिन केमा कति पाइन्छ, दुध एक गिलास दुधमा कति प्रोटिन पाइन्छ, जस्तो एक गिलास दुधमा 5 ग्राम प्रोटिन पाइन्छ, एउटा अन्डामा 6 ग्राम प्रोटिन पाइन्छ, 100 ग्राम कुखुरा मासु कुनै पनि मासुहरूमा 100 ग्राम मासुहरूमा 30 ग्राम प्रोटिन प्राप्त गर्न सकिन्छ, दहीमा एक उसमा र एक बाउल दालमा 5 ग्राम हो। यस्तो हामीले क्यालकुलेसन गर्दाखेरि हामीले खाएको प्रोटिन आज हामीले पनि क्यालकुलेसन गरौँ, तपाईँहरू यहाँ हुनुहुन्छ, हामीले पनि हामी कति किलो छौँ त्यति ग्राम प्रोटिन हामीले इन्टेक गरेको छ कि छैन भनेर हामीले चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। हो, हामीले चाहिँ मेन उद्देश्य नै हाम्रो चाहिँ प्रोटिनको चाहिँ महत्त्व जनमानसमा चाहिँ एउटा दूर दराजमा भएको मान्छेहरूलाई पनि एउटा खेल मार्फतबाट एथलेटिक्सको चाहिँ प्रतियोगिता मार्फत हामीले जनमानसमा पुर्याउने हो। त्यसमा पनि पुर्याउनलाई नि जसरी हामीले यो कार्यक्रम गऱ्यौँ त्यो पुर्याउन तपाईँहरू पत्रकारहरूको चाहिँ ठुलो महत्त्वपूर्ण योगदान छ। यहाँ आउनुहुन्छ जस्तो चाहिँ पहिलो दोस्रो संस्करणमा 2500, 3000, योभन्दा अगाडि 5000, अहिले हामी 8000को जुन अपेक्षा गरेर अगाडि बढिरहेछौँ, 8000 प्रतियोगिताहरूलाई चाहिँ सहभागी गराउँदैछौँ हो भन्दाखेरि यही मात्रै चाहिँ फोकस थाहा भयो, तर यो चाहिँ हाम्रो सबै दूर दराजमा फैल्याउने तपाईँहरू पत्रकारको चाहिँ मार्फत नै उहाँहरूले जानकारी प्राप्त गर्नुहुन्छ। त्यसमा तपाईँहरूको ठुलो योगदान छ। र हामीले चाहिँ अहिले विगतमा पनि योभन्दा अगाडिको चाहिँ संस्करणबाट जस्तो चाहिँ खेल हुनुभन्दा अगाडि त्यहाँ चाहिँ सहभागीहरूलाई एउटा चाहिँ प्रोटिनको दुध चाहिँ अन्डा, दुध, केरा होइन यी हामीले खुवाएर नै रोस्ट बनाएर पोहोर साल पनि हामीले गरेका थियौँ। अहिले पनि हामी चाहिँ दाना सङ्घबाट चाहिँ हामीले अघि नै भनिसक्नुभयो, दाना सङ्घको विभिन्न चाहिँ सहयोगी दाना संस्थाहरूबाट चाहिँ त्यो हामीले चाहिँ खुवाउने व्यवस्था गरेका छौँ सुव्यवस्थित तरिकाले। पोहोर साल पनि गरेका थियौँ, अहिले पनि हामी गर्छौँ। र मैले चाहिँ अब धेरै नभनिकन अन्तिममा हजुरहरूको मार्फतबाट यो चाहिँ प्रतियोगिता यहाँ सफल गर्न ठुलो हात हुन्छ। हामीले तेस्रो संस्करण गऱ्यौँ, चौथोमा गइरहेछौँ र यो चाहिँ प्रोटिनको महत्त्वको बारेमा तपाईँहरू मार्फत जनमानस एक दूर दराजका भएका मान्छेहरूलाई नि प्रोटिनको महत्त्व जगजारण गर्नुहुन्छ भन्ने मैले आशा लिँदै म यहाँ बिदा हुन्छु। नमस्कार। केही कुराहरू भयो भनेदेखि म फेरि अगाडि आउनेछु। धन्यवाद।
प्रश्नहरूतिर जाउँ अब। हजुरहरूसँग केही प्रश्नहरू छ भने हामी सबैजना प्रश्न लिनतिर लाग्छौँ। अब कसैसँग के प्रश्न छ? माइक।
कसैको जिज्ञासा भए सोधिदिनु अनुरोध गर्छु कृपया। कोही हुनुहुन्छ हात उठाउनु होला कृपया।
यो राइट टु प्रोटिन भन्ने रन तपाईँहरूको जुन उद्देश्य छ, त्यो उद्देश्य चाहिँ कतिको पुरा भएको भन्ने ठान्नु भएको छ तपाईँहरूले? अब यो तेस्रो संस्करण पुरा गरेर चौथो संस्करणमा आइपुग्दाखेरि मेसेज दिन चाहिँ कतिको सफल हुनुभएको छ तपाईँहरू?
सेन्टर कलेक्सन गरौँ, नोट गर्नु है एकमुष्ट। अरू केही क्वेरी कसैको जिज्ञासा भए कृपया। हस्, thank you.
तपाईँहरूको क्लोजिङ टाइम चाहिँ कति बजे हुने तपाईँहरूले क्यालकुलेट गर्नुभएको छ? किनकि त्यो दिनमा अर्को इभेन्ट पनि त्यही स्टेडियममा छ होइन? सो त्यसलाई कसरी तपाईँहरूले चाहिँ क्यालकुलेट गर्नुभएको छ, कति टाइमसम्म सकिन्छ, त्यो पनि एकचोटि जानकारी दिनुहोस्।
अरू कसैको छैन भन्ने आयो, हामी ऱ्यापअपतिर जान्छौँ है त। हस्।
हुन्छ, यो कट अफ टाइमको बारेमा चाहिँ जो हामीभन्दा नि एक्सपर्ट हुनुहुन्छ, टेक्निकल हाम्रो हेड होइन, उहाँले भन्नुहुन्छ अहिले नेपाल एथलेटिक एसोसिएसनबाट। जस्तै यो जुन राइट टु प्रोटिन रनको बारेमा जुन उद्देश्यको बारेमा उठाइदिनु भयो हाम्रो प्रकाश सरले, निश्चित रूपमा पहिलाको दिनहरूभन्दा हाम्रो मूलभूत उद्देश्य भनेको जनचेतना हो र जनचेतना भनेको आजको भोलि अथवा एकै वर्षमा हुने काम पनि होइन। र हामीले यो इभेन्ट त वर्षको एकचोटि मात्रै गर्छौँ। इन बिट्विन हामीहरूले अन्य टक प्रोग्रामहरू होइन, यो अनि प्रोटिन फर अल भन्ने एउटा मेसेज दिने खालको कार्यक्रमहरू गर्छौँ। तर हामीलाई के लागिरहेको छ भने गतको प्रेस मिटमा इभन हाम्रो जुन सन्तोष श्रेष्ठ गोल्डन गर्ल भनेर चिनिन्छ, उहाँले नि के भन्नुभएको थियो भने हामी विशेष गरेर हामी एथलेट्सहरूलाई त झन् नर्मल ह्युमन बिङ भन्दा नर्मल यो मान्छेलाई भन्दाखेरि बेसी प्रोटिन चाहिन्छ हाम्रो बिहेभियरल एक्टिभिटीले गर्दाखेरि भन्ने जुन भन्नुभएको छ। र यो एउटा अवेरनेस क्याम्पेन हामीले चलाएको हो। मलाई लाग्छ एउटा कुनै हामी जस्तो एउटा प्रोफेसनल बडीले मात्र चलाएर भन्दा पनि यसमा चौतर्फी साथ सहयोगहरू हाम्रो स्टेक होल्डरहरूको चाहिन्छ र त्योभन्दा पनि माथि उठेर पोलिसी मेकरहरूको साथ सहयोग चाहिन्छ, पोलिटिसियनहरूको चाहिन्छ, राज्यको चाहिन्छ, राज्यको विभिन्न अङ्गहरूको साथ सहयोग चाहिन्छ जस्तो लाग्छ। र त्यसको लागि हामीले यो मात्र नगरेर एडभोकेसीको रूपमा पनि यो प्रोटिनजन्य पदार्थमाथिको पहुँचको लागि के कस्तो सकिन्छ, एउटा स्कुल शिक्षादेखि लिएर यो दिवा खाजा कार्यक्रमहरूमा राख्नुपर्छ भन्ने एडभोकेसीदेखि लिएर विभिन्न गरेका छौँ। तर आजसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो प्रयासहरूमा हामी खुसी नै छौँ, अलिकति सफलताको नजिक गइरहेको महसुस चाहिँ भएको छ।
टाइमको बारेमा चाहिँ अब भन्नुपर्दा
हाम्रो 6:30 बजे हामीले स्टार्ट गर्ने भनेर हामीले सार्वजनिक गरिसकेका छौँ र हाम्रो हाफ म्याराथनको अब हाम्रो प्रोफेसनल खेलाडीहरूको हाम्रो टाइमिङको कुरा गर्दा हाम्रो 1 घन्टा 5 मिनटसम्ममा त हाम्रो प्रोफेसनल खेलाडीहरूले पार गरिसकेका हुन्छ र त्यस बाहेक पनि हामीले अब कतिपय साथीहरू अलिकति फनको लागि पनि म्याराथन हाफ म्याराथन गर्ने भनेर पार्टिसिपेट गरिरहनु भएको हुन्छ र अब अहिले चिसोको समय पनि छ, जगिङको लागि भने पनि गर्ने भनेर भन्ने गरिरहनु भएको छ। त्यसले गर्दा हाम्रो सबै कुरालाई हेर्दाखेरि सुरक्षा व्यवस्था, ट्राफिक व्यवस्थापन अनि।